बेलबारी नै घर भए पनि आँगनकै छेउमा रहेको यस्तो राम्रो बेतना सिमसार क्षेत्र वर्षौं वर्षौं दिनसम्म नआउने म जस्तै को को हुनुहुन्छ? नजिकै भए पनि म चाहिँ नआएको 2-3 वर्ष भएको छ लगभग। अब के चेन्ज भएको रहेछ म यो भिडियो मार्फत हजुरहरूलाई देखाउने नै छु। यो सिमसार क्षेत्र चाहिँ त्यस्तो क्षेत्र पर्छ जुन चाहिँ पाहुना आउँदा होस् या साथीभाइ आउँदाखेरि चाहिँ घुम्नै पर्छ, घुमाउनै पर्छ भन्ने मलाई लाग्छ। पश्चिमबाट चाहिँ मेरो बहिनीका दुईवटा साथीहरू आउनु भएको थियो, जसले गर्दा चाहिँ हामी 7-8 जना त हाम्रो ग्याङ नै भएको छ यहाँनिर। हाम्रो क्षेत्रको र पूर्वको गहना हो हाम्रो बेतना सिमसार, जसले गर्दा मान्छेलाई प्रेरित गर्छ यहाँ आउनका लागि। अझ यो भिडियोले चाहिँ तपाईँहरूलाई धेरै हेल्प गर्नेछ, पुरा हेर्नुहोला। नेपालको पूर्वी भागमा रहेको एक सुन्दर र जैविक विविधताले भरिएको सिमसार क्षेत्र हो। यो मोरङ जिल्लाको बेलबारी नगरपालिकामा पर्छ र आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि लोकप्रिय घुम्ने ठाउँ हाम्रो बेलबारी नगरपालिकाको यो बेतना सिमसार हो। यहाँ हरियाली जंगल, सानो ताल र शान्त वातावरणले भरिएको छ। यहाँ हेर्दा निकै रमाइलो र शान्त अनुभव हुनेछ। यहाँ विभिन्न प्रजातिका चराचुरुङ्गी, माछा र अन्य जंगली जनावरहरू पनि पाइन्छ। चराहरू हेर्नका लागि यो राम्रो ठाउँ हो। जाडो समयमा पिकनिक खानका लागि त यहाँ भिड हुने गर्छ। हामीले त कति ठाउँ पनि पाउँदैनौँ। बेतना सिमसारमा लोपोन्मुख वनस्पति जनावरहरू पनि छन्। पर्यटकहरूलाई आकर्षित गर्नका लागि यहाँ चिडियाखाना पनि रहेको छ। बेतना सिमसारमा सामुदायिक वन उपभोक्ता समूहले यहाँका वनस्पति र जीवजन्तु संरक्षणमा सक्रिय रूपमा काम गरिरहेको छ। शनिबार चाहिँ यहाँनिर एकदमै भिडभाड हुने गर्छ है। अनि आज चाहिँ हामी आएको शनिबार होइन, सो कारणले गर्दा अलिकति पातलो मानिसहरू देखिन सक्छ। अनि मलाई आज मन परेको कुरा चाहिँ यहाँनिर हामीले टिकटक बनाउँदाखेरि जे होस् कस्तो शान्त वातावरणमा यहाँनिर हेर्नु न, एकजना अङ्कलले चाहिँ टिकटक बनाउँदै हुनुहुँदो रहेछ। टिकटकमा मान्छेहरू यति आकर्षित हुन्छ कि उमेरले पनि छेक्दैन क्या। यो उहाँ अङ्कलले टिकटक बनाएको देखेर यति एनर्जी आएको छ हामीलाई। बहिनी हामीले चाहिँ यति भिडियो बनाएको छौँ कि अब एक हप्तालाई पुग्ने भिडियो चाहिँ सायद आज हामीले बनाएको छौँ क्या यहाँनिर। यो चाहिँ जङ्गलभित्र रहेको भित्रीको पुल हो। यो चाहिँ भत्किराखेको रहेछ क्या अहिले चाहिँ। जे होस् यसलाई मर्मत गर्नुपर्ने देखिन्छ। अब यहाँको वन समितिका मान्छेहरूले चाहिँ यहाँनिर तपाईँहरूले ध्यान आकर्षण गर्नु पर्यो है। भित्र छिरेको 2 घन्टा भएको थियो, टिकटक भिडियो फोटो बनाउन लाग्यो टाइम चाहिँ। अनि त्यस पछाडि हामी लाग्यौँ बेतना कार्की होटल। यहाँनिर देखिराख्नु भएको छ मासु थुक पनि आइसकेको छ। खाएको भिडियो चाहिँ नहालौँ ल, खाएको भिडियोमा कति धेरै खाएको भनेर कमेन्ट आउँदा आउँदै मेरो वेट घटिसकेको रहेछ, आँखा लागेर। सो खाएको भिडियो मैले बनाइनँ। ल साथीहरू, आजको भिडियो यति नै। तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर चाहिँ गर्न नभुल्नुहोला। Thanks for watching, bye bye.